राजाले पनि आफूले सबैलाई मिलाउने रणनीति गर्नुहोस्, आउँदैन भने सिक्नुहोस्, हामी सिकाइदिन्छौँ।
58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरी टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। कहाँ लग्यो हो, कहाँ लग्यो? अनि फेरि चाहियो रात त हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म।
संविधानको विपरीत कुरा गर्दैछन् के अरे केपी ओलीले। नीच स्वभावका नेताहरू नेपालले उत्पादन गरिसक्यो। बेलायतमा के हुन्छ भने संसदले राजा पारित गर्छ क्या, को राजा हुने भन्ने कुरा संसदबाट पारित गर्नु। नेपालमा पनि त्यसरी संसदबाट पारित, तर यस्तो काट्टे पाराले चाहिँ राज संस्था आए पनि हामीलाई काम लाग्दैन। सुन्नु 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 एउटा कुरा, केपी ओलीमा नैतिकता देख्नु भएको छ तपाईँले?
अब सरकार ढल्ने समय आइसक्यो।
डनहरूको महाडन भनेर मान्छेले कसले भन्न थालिसक्यो। हेर्नुहोस्, मैले भनेको होइन फेरि, डनहरूको महाडन हुन् भनेपछि के भन्छ उनीहरूलाई? मैले 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखिदिएको हो नि त, लेखिदिएको हो नि त, फर्किन्छ भनेर। त्यही सिनियर घुमिरहेको छ अहिले। मैले त्यो जे जे कारणहरू लेखेको थिएँ त्यही कारणहरू ट्याक्क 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 भइरहेको छ, म सबै हेरिरहेको छु। तर मैले के देखिरहेको छु भनेदेखि राज संस्था चाहिँ फर्किन्छ, आउँछ आउँछ, किनभने चाहियो भनेदेखि यो त हिन्दू धर्मको, हिन्दूको बढी बहुत्व भएको ठाउँ हो। तर यस्तै पाराले राज संस्था आयो भने पनि यसले उपलब्धि गर्न सक्दैन। आयो भने पनि त्यो केही दिन पछाडि जस्तै एमाले, काङ्ग्रेस, माओवादी तिनवटा मात्रै र मधेसवादी, अहिले समाजवादी मधेसवादी मोर्चा जुन बनाएको छ, यिनीहरू त राजा पक्षमा छैनन्। यी सबै मिलेर केही गरे भने गणतन्त्रवादीको जुलुस कम हुन्छ। तिनटै यी चारवटा पाँचवटा मिलेर काठमाडौँमा 4 लाख मान्छे ल्याइदिन्छ। अनि हामीले मान्छेको मास हेरेर कसलाई के भन्ने त?
विद्याको राजीनामा पछि अब ओलीको पालो भनेर पनि कतिपयले आकलन गर्न थालिसक्यो, बोल्न थालिसक्यो, त्यस्तो सम्भावना देखिन्छ।
विद्या सुन्नु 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 एउटा कुरा, विद्या सोझो थिइन्, राजीनामा दिन्, महिला हुन्, नैतिकता बढी हुन्छ महिलामा।
अब सरकार ढल्ने समय आइसक्यो।
केपी ओलीमा नैतिकता देख्नु भएको छ तपाईँले? डनहरूको महाडन भनेर मान्छेले कसले भन्न थालिसक्यो। हेर्नुहोस्, मैले भनेको होइन फेरि, डनहरूको महाडन हुन् भनेपछि के भन्छ उनीहरूलाई? बाहिर बसेर पनि मान्छेलाई, व्यापारीहरूलाई चुसेर अधिवेशन गराएको भनेको त मैले भनेको होइन, कसले कसले भन्दै थियो। अधिवेशन गराउनु पऱ्यो भने यहीँ अब तपाईँले हेर्नुभयो भने 1 लाख मान्छे बोलाउँदै हुन्छ, उहाँहरूले बोलाउनुहोस्, राम्रो युवाहरू आउनु पाउनुपर्छ। तर अरूले चाहिँ आउनु पाउनु हुँदैन, किन आइस टिचर भन्ने त्यसलाई भन्ने, आफ्नो चाहिँ बोलाउने, यो मिलेन, फेरि तर्क मिलेन क्या। नत्र गणतन्त्रमा युवाहरू आएर कार्यक्रम गर्न पाउँछन्। सिडिओ साहबलाई पनि मेरो अनुरोध के छ भनेदेखि राप्रपालाई तपाईँले बल्खुमा पठाउनु भयो, उनीहरूलाई चाहिँ भृकुटी मण्डप किन दिनुहुन्छ? उनीहरूलाई पनि एकपल्ट बल्खुतिर पठाएर हेर्नुहोस् न, आफ्नो ठाउँ भृकुटी मण्डप छेउछाउमा त निर्मल निवास पर्छ, त्यो भिड निर्मल निवासतिर गयो भने तपाईँ कन्ट्रोल गर्नु सक्नुहुन्न। निर्मल निवासभन्दा 10 किलोमिटर परतिर लगेर कार्यक्रम गर्न भनिदिनुहोस्। अब नत्र त्यो निर्मल निवास छेउछाउ पर्दा कसैले त्यहाँ ढुङ्गा हान्नु थाल्यो भने अनि त्यो कन्ट्रोल गर्न सक्नु भएन भने अनि सिडिओ साहबलाई के भन्छ फेरि? हामी त एकाडेमिक मान्छेहरूले त सिडिओ साहबले कसरी टेकल गरे, कसरी अब भन्छ नि, तपाईँले हेर्नुभयो भने तपाईँले एउटा घटना सुनाइदिउँ। चैत्र 25 गते घटनामा उनीहरूलाई तीन कुनीमा दिए, त्यही खराब ठाउँमा पनि एयरपोर्ट त्यहीँ छ, आयल निगम त्यहीँ छ, त्यहाँ त गाह्रो हुँदैन थियो, विश्लेषण आयो नि त। अहिले हामी झसङ्ग भयो नि, तर त्यो त सुरक्षाको विश्लेषण त सिडिओ साहबले गर्ने हो नि शान्ति सुरक्षाको जिल्लामा, होइन र? सिडिओ साहब त्यहाँ चुक्नुभयो अथवा कसको सुरक्षामा कसको प्रेसरमा त्यहाँ गर्नुभयो होला, भिन्दै कुरा हो। तर अब पनि चेत्नु पऱ्यो नि त। अब त चेत्नु, त्यसले यस्तो भइसक्यो भनेपछि अब त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ त्यो बागमती खोला छ नि, अब मैले उहाँहरूलाई के अनुरोध गर्नुपर्ने भएको छ भनेदेखि निषेधित क्षेत्र भनेर जुन छ नि त्यो संविधान सभा भवनको छेउछाउको, त्यो भनेको बागमती खोला होइन निषेधित क्षेत्र, त्योभन्दा अलि मासतिरै अलि पश्चिमतिरै त्यो मिन भवन त्यो छ नि त्यहाँनिर अब सिभिल हस्पिटल, त्यहाँभन्दा यतातिर मात्रै हो निषेधित क्षेत्र, के अरे उतातिर, तर यता त होइन। तर त्यो चैत्र 15 गते त्यो बागमती खोलाभन्दा अझै पूर्वतिर लगेर पुलिसहरू राखेको थियो नि, होइन भने त निषेध क्षेत्र भन्नमा पो ठ्याक्क बस्ने हो त। अस्ति राप्रपाको कार्यक्रममा निषेध क्षेत्रमा ठ्याक्क निषेध क्षेत्र त्यो एभरेस्ट होटल जहाँ राखेको थियो नि त, एभरेस्ट होटलनेरि, भने त्यो निषेधित क्षेत्र त्यस्तो घटनै हुन्थेन त्यो, आओ आओ भन्ने पाउँदैन थियो उसले। हेर्नुहोस् है, किन जसरी त्यो राखेको छ नि बाह्र त तारै लगाएर राख्नु पाइन्थ्यो नि त। अब तर निषेधित क्षेत्रमा बस्नुभएको थिएन उहाँहरू त। निषेधित क्षेत्रभन्दा 1 किलो आधा किलोमिटर अझै पूर्वतिर गएर बसेर उहाँहरूले त्यहाँ रोक्न खोज्नुभयो, त्यसैले गडबड गर्यो। निषेध क्षेत्रभन्दा भित्र उतातिर उनीहरू घुम्न दिएको जान दिएको के हो, के हुँदैन थियो। अब त्यसैले अब कि त तपाईँले निषेध क्षेत्र त्यो बिजुली बजारको पुल र बागमतीको पुलको बिचकोलाई पार्नुहोस् र पुलमा बस्नुहोस्, होइन त्यो त पहिले बनाउनु पऱ्यो, लेख्नु पऱ्यो नि त।
लेखेर सिडिओ कार्यालयबाट स्वीकृति भएर त्यो यति निषेधित क्षेत्रमा तोक्नु पर्यो। त्यो निषेध क्षेत्र त्यो तोकेकै छैन, त्यहाँ गएर प्रहरीको बार, अनि मनमा लाग्यो त्यहाँ गएर बस्दिने प्रहरी, मनमा लागेर छेकिदिने, मनमा लागेर हुँदैन के। हामी त के भन्छ, कानुनमा के छ, सिडिओ साहबले अथवा सिडिओ कार्यालयले के जारी गरौँ निषेधित क्षेत्र भनेर, निषेधित क्षेत्र जारी गर्छ, एउटा पनि समन्वय नै भएन क्या। उसले निषेधित क्षेत्र जारी गरेको ठाउँमा भन्दा आधा किलोमिटर पर गएर बार बनाएर बस्नु त मिलेन नि, मिल्छ त? आफै भन्नुहोस् त। अनि गल्ती कसको छ त? तर तपाईँहरू के गर्नुहुन्छ, दुर्गा प्रसाईले गल्ती गरे भन्नुहोस्। अब दुर्गा प्रसाईले गल्ती के गरे? गाडी हाँके, त्यो गाडीलाई बरु ढुङ्गा हानेर फोडेको सानले सिसा फोड्यो नि त हाम्रो प्रहरीले भनेर एउटा कुन चाहिँले सानले भन्दै थियो क्या, हरे राम, प्रहरी काम फोड्ने तोड्ने मात्रै हो त, होइन नि त। उसले निषेधित क्षेत्र तोडेको भए सुन्नुहोस्, हो त्यही त, निषेधित क्षेत्र, निषेधित
सुट गर्नुपर्छ पनि भनिसके सांसदहरूले नै संसदीय समितिमै। कङ्ग्रेसकी एकजना नेत्रीले त सुट गर्नुपर्थ्यो तिनलाई, म गृहमन्त्री भए त सुटको आदेश दिन्थेँ भनिन्।
तिनलाई सुन्न, तिनलाई निषेधित क्षेत्र थाहा भएन नि त। फेरि निषेधित क्षेत्र कहाँ भने पहिले हेर नि, तिमी त सधैँ जान्छौ त्यो क्षेत्रमा, निषेधित क्षेत्र कहाँ भने सिडिओ साहबलाई सोध नि पहिले, उनले जहाँ गाडी हाँकेको त्यो निषेधित क्षेत्र हो पहिले त्यो तपाईँ के यादव भन्ने महिलालाई सोध्नुहोस् तपाईँले, होइन? त्यो निषेधित क्षेत्र होइन। निषेधित क्षेत्र भएको म भन्थेँ भने कस्तो मान्छे निषेधित क्षेत्रमा किन जानुहुन्छ, किन सरकारको पक्षमा बोलिदिनुपर्छ हामी, निषेधित क्षेत्रमा नजानुहोस् है दुर्गाजी, तपाईँले गल्ती गर्नु भन्नुभयो। तर त्यो निषेधित क्षेत्र भनेर तोकेको थिएन सरकारले, तोकेको मैले डकुमेन्ट हेरेँ कतै छैन तोकेको। त उनले जहाँ गाडी ड्राइभ गरे, जहाँ गएर गाडी छोडे नि, त्योभन्दा अझै पर निषेधित क्षेत्र थियो। निषेधित क्षेत्र उसले कति ज्ञानपूर्वक निषेधित क्षेत्रलाई तोडेनन्, तर निषेधित क्षेत्र तोडेको प्रहरीले चाहिँ निषेधित क्षेत्र तोडेर राखेको थियो यतातिर बार, त्यसलाई चाहिँ उनले तोड्न सफल भए। देखिस् मैले त गरेँ नि, तर उसले के भने सिडिओ कार्यालयले जुन निषेधित क्षेत्र प्रहरीले तोक्ने होइन, फेरि निषेधित क्षेत्र सिडिओ कार्यालयले तोक्ने हो, फेरि प्रहरीको रोल त्यो तपाईँ हेर्नुहोस् है त। हामी पत्रकारिता भन्छ नि, कुनै दुर्घटना मान्छे मऱ्यो भनेदेखि त्यो टाउकोमा धेरै रगत बगेर मरेको भन्ने कुरा प्रहरीले भनेर हुँदैन, त्यो डाक्टरले भन्नुपर्छ, डाक्टरको अधिकार हो क्या। डाक्टर कसरी मऱ्यो भने डाक्टरले भन्छ त, प्रहरीले त त्यहाँको वारदातको कुरा गर्छ, तर प्रहरीले परीक्षण गरेर रिपोर्ट त कसले दिन्छ, डाक्टरले दिन्छ। त्यसैले हैसियत कसको हो त भन्दाखेरि निषेधित क्षेत्र यहाँ हो भन्ने हैसियत सिडिओ कार्यालयको हो। त्यस एरियामा गएर प्रहरी बस्नु पर्थ्यो। प्रहरीले के गर्यो भने पेलेर गएर, किन त्यो दिन केही घटना नियोजित थियो होला जस्तो लाग्यो मलाई, तर त्यसले गर्दाखेरि उनीहरू अगाडि नै गएर आधा किलोमिटर अगाडि गएर बसे। जुन कुरा इथिक्स अनुसार, गणतन्त्रको नर्म्स अनुसार प्रहरीको त्यो बसाइ गलत थियो।
देउवा पनि सपरिवारसहित ब्याङ्कक छन्। कतिपयले चाहिँ यहीँनिर पनि केही खिचडी पाक्न खोजिरहेछ पनि भनिरहेछन्। विद्याको राजीनामा, देउवाको ब्याङ्कक, कङ्ग्रेसभित्रै कुरा उठ्यो अरे तपाईँले सिङ्गापुरमा उपचार गर्नुभएको, फलोअपको लागि चाहिँ ब्याङ्कक, यो कस्तो खालको उपचार हो भन्ने प्रश्न पनि उठ्यो अरे। केही देख्नुहुन्छ त्यस्तो?
अनि त तपाईँले त्यो सबै डाटा देखाएर रिफर गरेर दिएको हुँदैन। तपाईँ यहाँ काठमाडौँ उपचार गर्नुहुन्छ, विराटमा उपचार गर्नुहुन्छ, काठमाडौँ पठाइदिन्छ रेफर गरेर। अनि उसले त्यहाँनिर त्यो डाक्टर एउटा कुनै डाक्टर होला, त्यो डाक्टर कहिले कहिले सिङ्गापुर, कहिले लन्डन, कहिले ब्याङ्कक घुमिरहन्छ होला उपचार गर्न। हाम्रो नेपालको डाक्टर कतिजना दिल्ली गएर उपचार गर्छन्, दिल्लीका डाक्टर कति यहाँ उपचार गर्छन्। अनि त्यो जुन डाक्टरले हेरेको त्यो डाक्टर त्यतिखेर कहाँ हुन्छ त्यहीँ गएर उपचार गर्न सकिहाल्छन् नि। अनि मान्छेको सञ्जाल, त्यो डाक्टरहरूको पनि सञ्जाल हुन्छ। अनि तपाईँको यहाँनिर फल्ना डाक्टरलाई देखाउनुहोस् भनेर लेखिदिएको हुनसक्छ। अब त्यत्तिकै किन त्यहाँ भनेको त किन केटाकेटी थाहै छैन क्या, सिस्टमै थाहा नभएको। यो हाम्रो आफै मान्छेहरू नेता भए यस्तै हुन्छ कि, त्यसलाई आफै भन्छु म के, बोज्याङ्ग्रेहरू नेता भएपछि यस्तो टिप्पणी गर्नु। अनि तपाईँ आफै त्यही त, त्यो त आफै मान्छे हो नि त, अबुझ मान्छे त भन्ने किन भनेर सोध्ने, त्यसो सोध्ने त बुझ्नु पऱ्यो नि त्यो त।
विश्वप्रकाशले नै सोधे भन्ने कुरा आइरहेछ। विश्वप्रकाश पनि अबुझ रहेछन् होइन?
अनि सोध्दा किन त्यो त मिडियामा आउनलाई हाइलाइट हुन सोध्यो भनेर त्यो त किनभने तपाईँले भन्नु, मैले उसलाई त्यति भनिसकेपछि उनले पनि कतिपय उपचार गर्दाखेरि त्यहाँ उपचार गऱ्यो होला, रिफर गरेर काठमाडौँ पठाइदियो होला। आफ्नै उपचार नगरे पनि कति नेताहरू कार्यकर्ताहरू गऱ्यो होला नि त त्यतिखेर। त्यसैले त्यसमा चाहिँ के हुन्छ भने बिरामीको सिस्टम
एउटा हस्पिटलले अर्को हस्पिटललाई पनि रिफर गरिदिन्छ नेपालभित्रै पनि।
पठाइदिन्छ नि तपाईँले हेर्नुभयो भने। अब त्यो कहाँ, अब त्यसो यो यसमा चाहिँ फेरि त्यो टिका टिप्पणी गर्नु झन् त पार्टीकै त्यो महामन्त्रीले गर्नु भनेको नि आफै त आफै रहेछ त मान्छे भन्ने भन्ने मात्रै, अरूभन्दा बढी के भन्नु बिचरालाई।
अहिले राजावादीहरूको पनि मुभमेन्ट बढिरहेछ पनि भन्छन्, तर हिजो अस्ति मात्रै राजावादीहरूको राप्रपाको आन्दोलन हेर्ने हो भने खासै मास देखिएन। अब लिङ्गदेलहरूलाई चाहिँ संसदीय दलमै गएका रहेछन् उनीहरू, त्यही नाराबाजी गर्न थालिसकेपछि समातिए, नत्र जनता चाहिँ पब्लिक चाहिँ खासै सडकमा देखिएनन्। राजाको पनि सक्रियता बढेको जस्तो देखिन्छ, 7-8 जना नेतालाई नै बोलाएर खाना खाएहरू सँगै भन्ने कुराहरू बाहिरिन्छ। कसरी हेर्नुपर्छ यो घटनाक्रमलाई चाहिँ?
होइन, यसो यसो तपाईँले हेर्नु कि त्यो उनीहरूलाई खाना खुवाए, 5 जनालाई खाना खुवाए भन्छ, हामी 5 जना थियौँ भन्दै थियो त्यो कुन चाहिँ।
राज संस्था स्थापना यो
सेतो पार्टीमा आएको थियो। 5जनालाई त्यत्रो खाना लन्च खुवाएर पठाएको छ, 5जनाले एक एक सय गरेर 500 त ल्याउनु नि जुलुसमा, त्यो 500 पनि भएन, त्यो खुवाएको पनि असुल भएन राजाको भन्ने कुरा मैले एउटा व्यङ्ग्य गरेर भनेको थिएँ। तर त्यो त्यहाँ गएको मान्छे उसले चाहिँ राजनीतिक कुरा हाम्रो त्यहाँ भएन भन्दैछन्। हाम्रो के अरे उसले पशुपति शमशेरले त्यहाँ पनि गएको थियो नि त बेलामा, भोज खान गएको थियो ऊ पनि। तर मैले के देखेँ भने यसरी राजाले बोलाउनु पाउँछन्, गणतन्त्र हो, कसैलाई आफ्नो नजिकको मान्छे चिनेको मान्छेलाई भोज खुवाउनु पाउँछन्, खुवाउन्। तर राजाको पब्लिक रिलेसन राम्रो भएन। राजाको पब्लिक रिलेसन कस्तो भयो भने राज परिवारले त्यो पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाहको पालामा पोखरेलहरूलाई त्यो लिम्बुवान खुम्बुवान जित्नको लागि पोखरेलहरूले सुरागी गरिदिएको भनेर बक्सिस पुरा जग्गाहरू दिएको थियो क्या त्यो त्यतिखेरदेखि। तपाईँ जमिनदारको बिर्ता दिएको, राज परिवारले पटक पटक बिर्ता दिएका मान्छेहरूका सन्तान अथवा महेन्द्रको पालामा आइसकेपछि पनि उनले पनि कति जग्गा यताउता दिएका उपहार दिएकाहरू अथवा वीरेन्द्रले पद दिएका उपहार दिएका, जस्तै लोकसेवा नदिकन एउटा लोकमान सिंह कार्कीलाई शाखा अधिकृत बनाए त्यसका परिवारहरू यस्ता मान्छे भन्छ नि त। त्यो अवसर पाएको राज परिवारले निगाह गरेर विभिन्न ठाउँमा अवसर पाएकाहरू यो आन्दोलनमा छन्। तपाईँ जस्तो युवा अथवा भुइँ मान्छेहरू उनीहरूको छत्रछाया बसेका केही मान्छेहरू छन् गएका, अब के कता जाने भनेर गएका छन्। तर समग्रमा हेर्दाखेरि राजा
अहिले ज्ञानेन्द्रले सरस्वती बुद्ध चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ पब्लिक रिलेसन जनतासँग चाहिँ सम्बन्ध बढाउन सकेनन् भन्ने कुरा हो।
हो जनतासँग सम्बन्ध बढाउन सकेनन्।
तर अस्ति जुन एयरपोर्टबाट उनी निर्मल निवास जाँदै गर्दा त्यो मास देखिएको थियो नि, त्यसबाट चाहिँ अलि उत्साहित भयो जस्तो पनि देखिन्थे।
अब तपाईँ होइन
तर हिजो अस्ति चाहिँ जनता पब्लिक चाहिँ सडकमा देखिएनन्। यो चाहिँ के हो, त्यो भिड र यो भिड चाहिँ के हो खास?
त्यो मास ल्याउन दरबारले नै आह्वान गरेको थियो होला। अनि मासमा किन राजालाई भनेर मात्रै व्यक्तिगत मान्छे गयो नि त, होइन यसो राजालाई भनेर गए मान्छेहरू क्या, तर राप्रपालाई भनेर जाँदैन नि त।
त्यहाँ हेर्न पनि आयो होला कतिपय।
दुर्गा प्रसाईको मान्छे त्यहाँ गयो त राप्रपा कार्यक्रममा जाँदैन नि त। अथवा तपाईँले त्यो विष्टजीको मान्छे त्यहाँ जान्छ नि त, जाँदैन नि त। भनेपछि राज संस्थाका पक्षधरहरू एक दर्जन ग्रुप छन्, एक दर्जन ग्रुप छन्। त्यो एक दर्जन ग्रुप सबै एक ठाउँ हुँदा त्यहाँ राजालाई सम्बोधन गर्न गए, आह्वान गर्दाखेरि राजालाई भेटौँ, राजासँग म नजिक छु भनेर देखाउनु पर्यो। तपाईँले हेर्नु, राजा एयरपोर्टमा आउने बित्तिकै सबभन्दा अगाडि हर्ताकर्ता भएर गएको मान्छे को थियो भन्दाखेरि चाहिँ त्यो राप्रपाको छन् नि थापा, कमल थापा, त्यहाँ हर्ताकर्ता देखिन्थ्यो नि त। तर हिजो कार्यक्रममा त कमल थापा थिएन। भनेपछि 12-13वटा ग्रुप छन् यिनीहरूका। भनेपछि यो सबै ग्रुपहरूलाई मिलाउन चाहिँ राजाले सकेका छैन। राजाले के गर्छन् भनेदेखि पुरानो पञ्चलाई ल्याएर हाल्न खोज्छन्। अनि हामी जस्तो मान्छे त्यो पञ्चपछि लाग्ने कुरा आउँदैन। हेर्नुहोस्, हामीले चाहन्छौँ कि राजा बेलायतको मोडलको आउन्, तर पञ्चहरू के भन्छन्, सक्रिय आउनुपर्छ, पेल्नुपर्छ भन्छन्। त्यो कहाँ सम्भव छ अब? छैन। शेर त अब गाउँघरबाट हराइसक्यो, जङ्गलको राजा हुन पाएको छैन, चिडियाखाना गएर बस्नु परेको छ होइन। जङ्गलको राजा शेर भन्छ नि हामीहरू, त्यही शेर पनि कहाँ छ अहिले? जनता नागरिकको अधीनमा छैन। जङ्गलको शेर त नागरिकको अधीनमा भइसक्यो देश विश्वमै।
तर कतिपयले चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलहरू भित्रैबाट जुन गिरफ्तारी दिने योजना बनाए, यसले पनि आन्दोलन तुहाउन सहजता भयो पनि भनिरहेछन्।
होइन, त्यस्तो होइन। त्यो त उनीहरूले मान्छेको सुन्नु, उनीहरूको
किनकि उनीहरूले त पहिले फेसबुकबाटै हामी चाहिँ कार्यक्रममा जान्नौँ भन्ने किसिमको स्ट्याटसहरू लेखेका थिए।
होइन, यसो उनीहरूले के भने उनीहरूले निषेध क्षेत्र तोड्छु भनेको थियो, त्यो पुरा गरे क्या। संसद भवन त निषेध क्षेत्र हो नि त, अनि त्यहीँनिर उनीहरूले निषेध तोडिदिए, त्यहीँनिर यसो जुलुस लगाए जस्तो गरिदिए। त्यो त भनेको पनि पुग्यो, तिमी कुटे जस्तो गर्छौ म रुए जस्तो गर्छु भन्ने स्टाइल मात्रै भयो क्या।
यो सरकारसँग मिलेर नै त्यो गरे जस्तो देखियो होइन।
यो सरकारसँग मिलेर यिनीहरू हिन्दू राष्ट्रवाला मात्रै होइन क्या, हिन्दू अधिराज्यवाला होइन नि यिनीहरू। जो मान्छे हिजो अस्तिको त्यो आन्दोलनमा थिए यिनीहरू हिन्दू राष्ट्रवाला हुन्, आरएसएसवाला हो क्या। आरएसएसले के भन्छ भने गणतन्त्र हिन्दू राज्य चाहिन्छ तर गणतन्त्रात्मक हिन्दू राष्ट्र,
ए राजेन्द्र लिङ्गदेल चाहिँ हिन्दू राष्ट्र मात्रै चाहने मान्छे हुन्, राष्ट्र संस्था चाहने होइनन्।
हिन्दू राष्ट्रवाला होइन। त्यो त देखावटी माग राखेको हो नि त होइन। तपाईँले भन्नु कतिपय तराईको मान्छेहरूले छुट्टै तराई राज्य चाहिन्छ भने त कसले सिकेर आउँछ, तर अहिले आएर मिसियो त लिए त, जसले साँच्चीकै छुट्टै तराई चाहिन्छ भने तिनीहरू पनि त्यहाँभित्र आएका थिए त।
सिकेर हो तोहरूले।
तब उसले यता मर्ज भएर पार्टीमा आएर संविधान मान्न थाले, त्यो तिनीहरूको हालत के भयो? त्यस्तै हो यो पनि। के अरे माग अलिक बढी राख्छन्, कम्प्रोमाइज भएर हिन्दू राष्ट्रमा आएर मिल्न सक्ने सम्भावना हुन्छ। अब मैले चाहिँ के देखेको भनेदेखि मैले हिजो अस्तिदेखि भन्न थालेको छु, यसो सोचेँ द्वन्द्व व्यवस्थापन गर्नु छ नेपालमा। द्वन्द्व व्यवस्थापन सबै राजनीतिक शक्तिहरूलाई एउटा मूलधारमा ल्याउन पर्ने हो। यसको लागि बेलायतमा के हुन्छ भने संसदले राजाको पारित गर्छ क्या, को राजा हुने भन्ने कुरा संसदबाट पारित गर्नु। नेपालमा पनि त्यसरी संसदबाट पारित। यहाँ चाहिँ कसलाई डर छ भने दिपेन्द्र के अरे पारस राजा हुन्छन् कि ज्ञानेन्द्र राजा भइसकेपछि छोरा त नियम छ, अनि छोरा जेठो छोरै राजा हुन्छ भने उसलाई राजा बनायो भने त अनि पारसले के गर्दैलान् भन्ने हुन्छ होइन। अब राजाले नै हेलमेट नलाइकन हिँड्न थाल्यो भने त के हालत होला फेरि त्यतिखेर होइन, भन्नु न। यो त्यसो भने हेलमेट त लगाउनु नियम छ, तर उनको लागि छुट छ नि त नेपालमा, छ नि त होइन। कसैले सकेको छ त उसलाई हेलमेट लगाऊ भन्नुलाई सकेको छ त? छैन नि त। अब त्यो के हुन्छ भने नियम पद्धतिमा राजा पनि समावेश हुन्छ। राजाको विशेषताहरू के हो त? जसले राजाको विशेषता हिन्दू धर्मभित्र पर्छ नि, राजा हुने इच्छा छ भने त्यो विशेषता सबै अवलम्बन गर्नुपर्छ। जसलाई राजा हुने इच्छा छ त्यसले हिन्दू धर्मभित्रको राजाको विशेषताहरू जे जे लेखेको छ ती सबै अवलम्बन गर्नुपर्छ। राजाको विशेषता चाहिँ अवलम्बन नगर्ने अनि मलाई राजा चाहियो भने त यो त मिल्दैन। त्यसैले मैले के भने संसदीय परम्परालाई मान्छु, राजा त संवैधानिक राष्ट्र मान्छु भनेर झुकिसके त। अब राजाले संवैधानिक राष्ट्र मान्छु भनिसके अनि अब चाउचाउ गरेर 24 क्यारेट सुनको चाहिँ एकदम सक्रिय राजा चाहिन्छ भने बल चिच्याएर खोसेको काम छ त। राजाकै विरुद्धमा कुरा गरेर जस्तो भयो नि त। सक्रिय राजा यहाँ काम लाग्दैन भनेर भन्नेहरूलाई झन् मलजल हुने भयो। अब राजाले संवैधानिक राष्ट्र संस्था भने अब त्यसैमा जाउँ भनिसकेपछि मैले राजाले जब संवैधानिक राष्ट्र संस्थाको कुरा गरेँ त्यो हेरिसकेपछि के भने उनले 47 सालको संविधान बिउताउन खोजेका हुन्। 47 सालको संविधानमा धारा 127 वटा खतरा थियो जसले गर्दा उनले प्रयोग गरे। अब यहाँ के गर्नुपर्छ भने राजनीतिक शक्तिलाई पनि, पोलिटिकल पावरलाई पनि अधिकार दिनको लागि, उनीहरूलाई पनि सिस्टममा बसाउनको लागि चेक एन्ड ब्यालेन्स गर्न राजा त चाहियो। तर राजा कस्तो चाहियो भने बेलायतको राजा जस्तो जुन संसदले पारित गरेको छोरा होस् छोरी होस्, हिमानी होस् अथवा हृदयेन्द्र होस् अथवा ज्ञानेन्द्र होस्, तर पारस नहोस् भन्ने किसिमले निर्णय गर्ने अधिकार सांसदहरू त स्वविवेक प्रयोग गर्न सक्छ नि त। सांसदहरूले निर्णय गरेर यसलाई राजा बनाउने भन्ने कुराको सिस्टममा लग्न सक्यो भने संसदभित्रको अधिकारभित्र त्यसलाई राखिदियो भनेदेखि राजा त हुन्छ। राष्ट्रपतिको चुनाव गराए जस्तो गरिरहनु परेन, किन राष्ट्रपतिहरू पनि उपराष्ट्रपति पनि अब पार्टीमा फेरि फर्के क्या, त्यो भएर चाहिँ लाजा मर्नुभयो। एउटा राष्ट्रपति छन् विद्यादेवी भण्डारी, तिनी पनि पार्टीमा फर्किन कम्मर कसेर लागेका छन्। एउटा उपराष्ट्रपति गइसक्यो माओवादीमा, अर्को राष्ट्रपति के अरे रामवरण यादव भन्ने मान्छे काङ्ग्रेसको मात्रै कार्यक्रममा कुदेर काङ्ग्रेसको पक्षमा बोलेर काङ्ग्रेसको गुणगान गाउँदै खोजिन जान्छ। यस्तो राष्ट्रवादी के अरे राष्ट्रपतिको पद यस्तो भयो त राष्ट्रपतिको पद जुन छ नि त्यसको डिक्रिज भयो नि, त्यसको भ्यालु चाहिँ गयो क्या। अनि त्यो भ्यालु गइसकेपछि के भन्छ भने हामीले पो यहाँनिर ए बोल्नु हुँदैन भन्छ। विदेशी कुटनीतिकले त एनालाइसिस गरेर हुन्छ कुटनीतिक मान्छे, त्यसलाई मतलब छैन नि त नेपाल जेसुकै हो। उनीहरू त विश्वको पोलिटिकल सिद्धान्त अन्तर्गत रहेर विश्लेषण गर्छन्। अनि उनीहरूको नजरमा त हामी त कुरी कुरी भयो त तिम्रो त यस्तो हुन्छ भने एउटाले के भन्छ त जापानकै कुरा हो तपाईँलाई भन्दा, जापानले के गरेको छ भनेदेखि एउटा कुनै ठाउँ जापानले धेरै अनुदान दिइरहेछ नि त, अब म यहाँ के बनाइदिन्छु भने भौतिक पूर्वाधार बनाउनु आयो भने अनि त्यो त जग्गा त उपलब्ध सरकारले गराउनु पऱ्यो नि, जग्गाको मुआवजा पनि तै तिर भन्छन् अरे क्या, त्यो छक्क पर्छ हुँदा अरे जग्गा त सरकारले दिनुपर्ने हो, जग्गा पनि मुआवजा तै तिर भन्छ अरे। अनि फेरि जग्गा मुआवजा दिनेहरूलाई चाहिँ 4 दोबर 5 दोबर लि भन्छ, त्यसले दिने त हो, विदेशीले दिने खा लुटेर खान, हामीले कमिसन ल्याउनु त्यो नेताहरू तिनीहरूलाई उकासेर फेरि जुलुस लाउनु लाएर तिनीहरूलाई चाहिँ यति दिनुपर्छ भनेर अब जब 1 लाखको जग्गा छ भनेदेखि 10 लाख दिनुपर्छ भनेर भन्ने अनि त्यहाँबाट कमिसन खाने। अनि यस्ता यस्ता कुनै भन्ने यो निच स्वभावका नेताहरू नेपालले उत्पादन गरिसकेपछि पैसा भनेपछि महादेवको तीन नेत्र भन्थे, हाम्रो नेपाली नेताहरूको पनि पैसा भनेपछि तीन नेत्रै छ। अब यसो भएपछि विदेशीले के सोच्यो त, कस्ता कबाडीहरू रहेछन् त, कबाडीको रूपमा गइसक्यो क्या। अब कबाडीले बोकेर लान सक्दैन, हाम्रो घरतिर कबाडी लिन आउँछ। अब राजनीतिक रूपमा कबाडी भएका नेताहरूलाई बोकेर लाने र
ए अहिले ओली प्रचण्ड देउवा कवाडीको लेभलमा पुगिसक्यो,
त्यो के छ त भने जनताले विदेशीले पत्याएको छैन, यिनी कोही गयो भने पैसै माग्न आयो भन्छ, चन्दै माग्यो। तपाईँले एयरपोर्ट दुईवटा बनायो भने कस्तो सान देखाउँछन्, दुईटैमा कति भ्रष्टाचार गरेर थिए त। अनि कमिसन भनेपछि नि बल्ल तिनीहरू कुदेर छन्, कमिलाले के चिनी भने कमिला कान ठाडो भयो जस्तो, अनि कमिसन भन्ने बित्तिकै यिनीहरू कान ठाडो हुने, अनि कमिसन काम चाहिँ फटाफट गर्ने बनाइरहेको छ।
कमिसन पाइन्छ भनेर बनाइरहेको रहेछ, ऋण लिएर कमिसन खाने।
त्यो कमिसनको लागि बनाएको हो त्यो सबै। मैले त त्यो टावरहरू जुन बनाएको थिएँ नि, टावरहरू सबैमा कमिसनको व्यवस्था थियो भन्ने मैले हल्ला सुनेको थिएँ। अब रामसुबक महतो भन्ने जुन जसले ग्राउन्ड जिरो भन्ने चलाइ अब होइन, उसले चाहिँ त्यो एयरपोर्टको लेखेको लेखे गरे नि पहिले पोखराको, अहिले त प्रमाणित भइसक्यो।
भ्यू टावर
पहिले उसले एक्लै बिचरा लेखेको लेखे लेखेको लेखे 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 गरे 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 गरे। रामसुबक महतोजीलाई धन्यवाद दिनुहोस्, त्यो सबै डकुमेन्टहरू ल्याएर अख्तियारसम्म त्यो प्रमाणहरू पुर्याइदिने काममा उनीहरूले गरेको सहयोग, त्यो तपाईँले थाहा छ नि, त्यो प्लेन झर्दाखेरि जुन साउन्ड बक्सको जुन आवाज थियो त्यो रामसुबक महतोले हालेको नि फर्स्टमा त।
अनि अरूले उसलाई मुद्दा पऱ्यो झन्डै कस्तो भयो, तर सबैले हालेपछि ऊ थेगिए बचे। अब यस्तो रिस्क लिएर गर्ने पत्रकारहरूलाई धन्यवाद दिनुपर्छ। बरु यस्ता रिस्कको कुराहरूमा बढी फोकस गरेर, किनभने जनताले गणतन्त्रलाई किन मन पराएका छैनन् भनेदेखि यिनीहरू कमिसनखोर भए, भ्रष्टाचारी भए, पैसा कमाउनुतिर लागे भन्ने थियो। भनेपछि राज संस्थाका पक्षधरहरूले पनि के गर्नु पर्यो, यो कमिसनखोरहरूलाई कारवाही गर्नको लागि अदालतसम्म अख्तियारसम्म मुद्दा लिएर बढीभन्दा बढी जानु पर्यो। यस्तो वकिलहरूको एउटा टिम तयार गर्नु पर्यो, पूर्व न्यायाधीशहरूको टिम तयार, पूर्व न्यायाधीशलाई नै मुद्दा बोकेर अगाडि पठाउनु पर्यो के। अनि न्यायाधीश आफै गयो भनेपछि एउटा हुन्छ नि त। अनि त्यसो भएपछि के हुन्छ जनता, अनि यही भ्रष्टाचारीहरूलाई तह लगाउनु पर्ने भन्ने छ। तर भ्रष्टाचारलाई त तह नलगाउने अनि काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिमा सरकारमा जाने भने हामी कसैको पछाडि लागेर काम छैन। त्यसैले म के गर्छु, बिस्तारै 82 सालले सबैलाई राम्रो गरोस् होइन, म पनि बिस्तारै कम बोल्ने भएर बरु अनुसन्धान बढी गर्नु पऱ्यो। किनभनेदेखि पहिले आफूलाई सुधार्नु पऱ्यो क्या, यहाँ देश सुधार्न नसकिने रहेछ। राज परिवारमा डिनर पार्टीमा एउटालाई बोलाउँछ, अर्को अर्को रिसाएर पुक्क पर्छ, एउटालाई के भन्छ अर्को रिसाएर पुक्क पर्छ। अस्ति के भयो, दुर्गा प्रसाईलाई बोलायो भनेर अर्को रिसाएको होइन, अहिले उसलाई बोलायो भने अर्को रिसाएको होइन। अनि बोलाउने ढङ्ग पनि राजाको छैन। फेरि राजाले त हेर्नुहोस्, दुर्गा प्रसाईलाई भेट्यो भनेर हल्ला भएर त उसले कर्मचारीलाई भेट्यो होला भने अरे राजाले भनेर मलाई भेटेको होइन भनिदिए। अब दुर्गा प्रसाईको मान्छेहरू राजाको पक्षमा आउँछन्। त्यसो भएपछि भनेपछि के छ भने यो राजाले जिम्मेवारी, जस्तो बीपी कोइरालाले म पार्टीको अध्यक्ष हुँ, मैले घटना त गरेको होइन, तर त्यसको जिम्मेवारी म लिन्छु भनेर अदालतमा बोलेको क्या। त्यसले गर्दा बीपी कोइराला भएको हो नि त। राजा ज्ञानेन्द्र पनि राजा ज्ञानेन्द्र हुनु पर्यो के। अनि उसको पछि मान्छेले किन लाग्छन् त, वाइ लाग्नु त आवश्यक छैन नि त। मैले त 2076 सालमै राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखिदिएको हो नि त, लेखिदिएको नि त फर्किन्छ भनेर। त्यही सिनियर घुमिरहेको छ अहिले। मैले त्यो जे जे कारणहरू लेखेको थिएँ त्यही कारणहरू ट्याक्क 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 भइरहेको छ, म सबै हेरिरहेको छु। तर मैले के देखिरहेको छु भनेदेखि राज संस्था चाहिँ फर्किन्छ, आउँछ आउँछ, किनभने चाहियो भनेदेखि यो हिन्दू धर्मको हिन्दूको बढी बहुत्व भएको ठाउँ हो। तर यस्तै पाराले राज संस्था आयो भने पनि यसले उपलब्धि गर्न सक्दैन। आयो भने पनि त्यो केही दिन पछाडि जस्तै एमाले, काङ्ग्रेस, माओवादी तिनवटा मात्रै र मधेसवादी अहिले समाजवादी मधेसवादी मोर्चा जुन बनाएको छ, यिनीहरू त राजा पक्षमा छैनन्। यी सबै मिलेर केही गरे भने गणतन्त्रवादीको जुलुस कम हुन्छ। तिनटै यी चारवटा पाँचवटा मिलेर यहाँ काठमाडौँमा 4 लाख मान्छे ल्याइदिन सक्छ। अनि हामीले मान्छेको मास हेरेर कसलाई के भन्ने त भन्दाखेरि राजाले पनि आफूले सबैलाई मिलाउने रणनीति गर्नुहोस्, आउँदैन भने सिक्नुहोस्, हामी सिकाइदिन्छौँ। तर यस्तो काट्टे पाराले चाहिँ राज संस्था आए पनि हामीलाई काम लाग्दैन। समस्या भनेको सुनाउने उहाँले प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्रीले उहाँको समस्या नसुनिदिएर उल्टै विभिन्न ठाउँमा भाषण गर्ने ठाउँमा गएर चुट्किलाको रूपमा के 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 भनिदिने, खुरुक्क जाने, 5 जना 4 जना आउँदा हुन्छ ऐन बनाउन, यत्रो मान्छे किन आउनु पर्यो भने, अनि उसले 11 गते त्यत्रो मान्छे किन बोलाउनु पर्यो, जिल्ला जिल्ला मनाइ हुँदैन। आफू चाहिँ 1 लाख मान्छे बोलाउने 11 गते, ती त टाढै छ है, म 1 लाख मान्छे बोलाउँदैछु भनेर भने चाहिँ आफू चाहिँ अब जिल्ला जिल्ला मनाइ हुँदैन, गाउँपालिका गाउँपालिका मनाइ हुँदैन, वडा वडा मनाइ हुँदैन।
ए प्रधानमन्त्रीले चाहिँ 11 गते 1 लाख जनता बोलाउने, कार्यकर्ता युवा सङ्घका काठमाडौँमै शिक्षकहरूलाई किन आउनु पर्यो भन्ने कुरा।
हो काठमाडौँमै बोलाउने, त्यही त भन्नु मिल्छ त, त्यो सौक कुरै सुहाएन क्या। आफूले मात्रै मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने भावना देखियो क्या उहाँमा। अब त्यो देखेपछि हाम्रो शिक्षा मन्त्री त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे, पोखराको मान्छे होइन, उनले पनि प्रत्यक्ष चुनाव जितेर आएको मान्छे हो नि त होइन। यसो त्यसो तपाईँले हेर्नुभयो भने उनलाई तपाईँको उनको श्रीमानको इतिहास तपाईँलाई थाहा छ होइन, बौद्धिक वर्गभित्र पर्नुहुन्थ्यो उहाँ। अब त्यस्तो व्यक्तिले इमान जमान त राख्छ नि कहिलेकाहीँ, अति भयो क्या। टिचरहरूलाई यो गरौँ न भन्दाखेरि जस्तै मैले नै एउटा विकल्प दिएको थिएँ, एउटा राजनीतिक सहमतिको लागि एउटा सर्वदलीय बैठक बोलाउनुहोस्, एउटा खाका त्यहाँनिर अध्यादेशको लिएर जानुहोस्, यो चाहिँ पारित गरेर उहाँलाई खान दिएर पठाइदिउँ न तत्काल भनेर अस्ति नै भोलिपल्टै पर्सिपल्ट तेस्रो दिनै गरेको भए सबै राजनीतिक पार्टीले सहमति गरिहाल्थे, अनि त्यो अध्यादेश बनाएर पठाइदिन्थे, पछि अहिलेको उसमा पास हुन्थ्यो। अस्ति नै गइसक्थे, प्लस टूको जाँच सार्नै पर्दैन थियो। तर 3-4 दिन भइसकेपछि केपी ओलीले भाषण गरेको सुने, म त त्यो गर्लान् भनेको त केपी ओलीले भाषण गरेको सुने, आएका छन् अरे टिचरहरू, के का लागि आएका हुन्, तिनीहरूको के माग हो, यति पर्सेन्ट के अरे रिजल्ट निकालेका छन्, कम निकालेका छन्, तलब चाहिँ बढाउनु पर्ने रे भनेर यसरी व्यङ्ग्यात्मक भन्दा कति पिन्च हुन्छ भने त। त्यो टिचर जो यहाँ आउनुभएको छ त्यो टिचरको त लाइफ पिन्च हुन्छ हुन्छ, त्यो टिचरको परिवारलाई पनि हुन्छ। हेर्नु पिन्च हुने उनको बोलीले क्या, त्यो उटपटाङ बोलीले गर्दाखेरि त्यो टिचरको परिवारलाई त भयो भयो, समग्र जो टिचर यहाँ आउनुभएको छैन, कतिवटा स्कुलै स्कुल छ नि त, त्यो सबै स्कुलका टिचरहरूलाई पनि त्यो पिन्च भयो उनको भनाइ, प्रधानमन्त्रीको भनाइ। त्यति मात्रै भएन, तिनीहरू त गुरु हो नि त, पढाएका विद्यार्थीहरूले अहिले पनि गुरुले गर्दा म यति भएँ भन्छन् नि त। ती गुरुहरूले, त्यो गुरुका चेलाहरू, ती गुरुका चेलामध्ये एउटा अहिलेको जेनेरेसन जुन छ नि ठुलो के अरे युवा जमात, ती सबै युवा जमात त कुनै न कुनै गुरुको चेला हुन्। अनि हाम्रो गुरुलाई यसो भन्ने भनिसकेपछि हुन त केपी ओलीलाई भन्नु सरापेका छन् मान्छेले, अब मलाई त सराप्नु पर्ने छैन, मलाई त सराप्नु आउँदैन, तर केपी ओलीले त्यो भन्ने बोल्ने ढङ्ग मिलाएको हो कि अथवा चुट्किला भन्ने बानी पऱ्यो, त्यसले पनि जिस्किने बानी परिसकेकोले कहिलेकाहीँ कुनै कुनै जिस्काइले ठुलो मूल्य चुकाउनुपर्छ। केपी ओलीले शिक्षा मन्त्री राजीनामा दिएर ठुलो मूल्य चुकाएका छन्। यसले गर्दा मैले त के भन्न पाएको छु, मैले भन्न पाएको छु क्या, दसैँको बेलामा भन्छ क्या उत्सव मनाउने बेला, यहाँ दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, केपी ओली जस्तो मान्छेले पेलपाल गरेर गरिहाल्छ भने ल्याइहाल्छ नि भन्यो भनेपछि अनि यस्तो गर्नु हुँदैन, गुरुलाई धर्म सङ्कटमा पार्नु हुँदैन, गुरुलाई दुःख दिनु हुँदैन, गुरु भनेको टिचरहरूलाई, अनि यो गर्नु भनेको महापाप हो भन्ने लागेर हाम्रो शिक्षा मन्त्री हट्ट पापी छुट्टै बस्नुला भनेर भिन्दै बस्न खोजिन्। त्यसको लागि शिक्षा मन्त्रीलाई धेरै धेरै धन्यवाद छ।
शिक्षा मन्त्रीले यहाँनिर नैतिकता देखाइक्यो
नैतिकता मात्रै होइन, सबै नैतिकता
नेपाली राजनीतिमा पछिल्लो समय राजीनामा दिन मन्त्रीबाट छोड्न पर्दा त रोएका इतिहास पनि छन्।
होइन, सुन्नु न त्यो तर एउटा कुरा होइन, उनले जुन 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 कुराहरू सहमति गरेर लिएर गए, अब त्यहाँनिर त टिचर गुरुहरू आएको थिए, उनीहरूसँग ल यतिसम्म त म गराउन सक्छु भनेर, यतिसम्म त म गराउन सक्छु भनेर सहमति गराएर लिएर गए।
रामकुमार झाँक्रीहरू त रुँदै बाहिरिएका घटनाहरू पनि छन्। उनले त हाँसी हाँसी राजीनामा दिइन्।
अब त्यो मार्फत कोसँग गराउनु पर्थ्यो? प्रधानमन्त्रीसँग। उसले मैले ठुलो उपलब्धि गरेर आएँ भनेर विचार हेर्नुहोस् है, शिक्षा मन्त्रीले मैले त्यो औपचारिक कुराकानी गरेर यतिसम्ममा सहमति हुने भयो हजुर, अब यति गरेर सल्ट छिटो उहाँलाई पठाउँ भनेर भन्नलाई जान खोज्दाखेरि उल्टै गृहमन्त्री के अरे प्रधानमन्त्रीले तिनको त्यो सहमतिमा नराम्रो नेगेटिभ कुरा बोलिदिएपछि कुनै शब्द यस्तो बोलिदियो जसलाई उसलाई पनि एउटा महिला न हुन्। म त जहिले पनि महिलाहरू सम्मान गर्छु, हेर्नु महिलाप्रति कसरी बोलिन्छ भन्ने कुराको जानकारी प्रायः नेताहरूमा हुँदैन हेर्नुहोस्। तर हामी एकाडेमिक मान्छेहरूले महिलाहरूलाई सम्मान गर्नुपर्छ। काहीँ न काहीँ उहाँलाई भित्र कुनै न कुनै शब्दले केही भनाइले व्यङ्गले उहाँलाई पिन्च गर्यो, अनि त्यो शिक्षा मन्त्रीको पदभन्दा त्यो व्यङ्ग उहाँको लागि सधैँ बिचमा पिन्च भएर बसिरहने भयो। त्यसो भनेपछि उहाँले के गर्नुभयो भनेदेखि आफू स्वतन्त्र भएर बस्नु, त्यो मेरो विचार लागू भएन, मैले तपाईँहरूको यो काम गरिदिन्छु भनेको थिएँ, मैले प्रधानमन्त्री लिएर गएँ, उहाँले मान्नु भएन, मैले राजीनामा दिनुको विकल्प रहेन, किन फेरि फर्केर उनीहरूसँग के अनुहार जानु? त्यो वादा जुन गरेर टिचरहरूसँग वादा गरेर जुन त्यो वादाको पोको बोकेर जानुभयो त्यो प्रधानमन्त्री नेरी, प्रधानमन्त्री त्यसलाई हँसी ठ्युरीमा उडाइदिनु भयो र त्यो गर्ने कुरै सोच्नु भएन र उल्टै घर जाऊ फर्केर किन आउनु पर्यो, एउटा के अरे एक थान ऐन बोक्नलाई पनि यत्रो भारी बोकेर ल्याउनुपर्छ, जन्ती लिएर आउनुपर्छ, किनभने ऐन त पकेटमा बोकेर जानु सकिन्छ, तपाईँलाई एसएमएस गरेर डिजिटलमै पठाइदिउँला, वाट्सएपमै पठाइदिउँला, वाट्सएपमा बोकेर गयो अब के यति मान्छेलाई त्यो व्यङ्ग्यात्मक होइन। तपाईँहरूले 62 दिवसको आन्दोलन किन गर्नुभयो त्यत्रो गर्दनलाई, मान्छे सडकमा किन उतार्नुभयो? भाइ घर घरमा गएर बस्नु हुन्थ्यो नि त। तपाईँले त्यही त हो, तपाईँले अरू त कुरा छोड्नु न, तपाईँले अस्ति मोटरसाइकल र्याली किन गर्नुभयो? एमाले मोटरसाइकल र्याली किन गर्यो? अब यो 11 गते एमाले जन्ती किन बोलाउँदैछ यहाँनिर? आफू चाहिँ बोलाउन, म चाहिँ बोलाउन मिल्ने, मैले जे गरेँ त्यो सबै ठिक, अरूले गरेको सबै गलत भन्ने जुन व्याख्या गर्ने के मौसमी व्याख्या छ क्या उनीहरूको। आफै प्रतिपक्ष हुँदाखेरि सत्य सराप गर्ने, त्यो आफू प्रतिपक्ष हुँदा टिचरको माग पुरा गर भने बोलेको भिडियो भाइरल भयो।
एकै दिनमा गर्नुपर्छ, टिचरहरूको माग जायज छ भनेछन् केपी ओलीले चाहिँ।
टिचर भने त्यही त भनेको, आफू प्रतिपक्ष हुँदा चाहिँ टिचरको माग छिटो पार गर भन्ने, अनि आफू सरकार हुँदा चाहिँ अब त्यो किन आएको तिमीहरू यताउता भन्ने, यो चाहिँ के छ भने राजनीति गर्न आएको यिनीहरू त के भने डनहरूले हप्ता उसुल गर्छन्। हेर्नुहोस्, राजनीतिक पार्टीहरूले चाहिँ सरकार, डनहरू चाहिँ सरकार बाहिर बसेर हप्ता वसुल गर्छन्, सरकारमा बस्नेहरू चाहिँ सरकारभित्र बसेर प्रहरी प्रशासन प्रशासनिक निकायहरूलाई युज गरेर हप्ता वसुली गर्ने मात्रै हो यिनीहरू।
कतिपयले चाहिँ यहाँ चाहिँ यो शिक्षकहरूको आन्दोलनमा निजी जो बोर्डिङ सञ्चालकहरू छन् यिनीहरूको पनि लगानी छ। सरकारी विद्यालय बन्द भइसकेपछि निजीमा विद्यार्थीहरू बढी जान्छन्, त्यो हिसाबले नै कुनै न कुनै रूपमा मिलिमतो छ भन्ने किसिमले नै आकलन गर्न थालिसकेका छन्, आशंका मान्न थालिसकेका छन्।
त्यो त केपी ओलीको चाहिँ मिलो म त भन्ने देखिसक्यो त।
त्यस्तो हुनसक्छ?
केपी ओलीले नै जान्छ नि बोर्डिङ, उसले उसको भनाइबाट त्यही देखियो त।
ए केपी ओली चाहिँ मिलिमतो गरेछन्,
उसले यति टार्नुको मतलब के हो त भन्दाखेरि पैसा आउँदै होला, उता आउँछ होला क्या यिनीहरूलाई कमिसन, हजुर अलि अलि टार्दिनुहोस्,
ए निजी विद्यालयलाई नेताहरूको पनि लगानी छ धेरैको त निजी बोर्डिङहरूमा त।
त्यही त छ नि त त्यहाँ सबै प्रायः के नेतैको छ नि त
ए केपी ओलीले नै यो चाहिँ डिजाइन अनुसार नै यो अगाडि बढाउन खोजिरहेको छैनन्,
हो। यिनीहरूलाई अलि ढिलो ढिलो पार्ने, उतातिर विद्यार्थी जान्छन् अनि कम्तीमा अनि कमिसन खाने, पछि गएर स्कुलमा विद्यार्थी भएर स्कुल मर्ज गरिदिने भने सरकारी निकायबाट चलाउनु भन्दा पनि पुँजीवादमा जाने भयो क्या।
अनि त्यहाँ कमिसन खाने,
जस्तै तपाईँले हेर्नु बरु त्यसमा यसमा प्राइभेट सेक्टर दिने भनेर जस्तो हुन्छ नि त।
ए प्राइभेट सेक्टरलाई दिने टोटल्ली।
अब यहाँ के छ भने संविधानको विपरीत कुरा गर्दैछन् के अरे केपी ओलीले, संविधानको विपरीत चाहिँ उसले गर्दैन, संविधानमा निःशुल्क शिक्षाको व्यवस्था गरेछ, ऊ चाहिँ अब स्कुल बोर्डिङमा गएर पढिहाल्छन् नि भनेर भन्छन्। टिचरहरूको छोराछोरी बोर्डिङमा पढाउनु पाइँदैन भन्ने नियम बनाउनु परेन, सरकारका छोराछोरी बोर्डिङमा पढाउनु पाइएन भन्ने नियम बनाउनु परेन, मन्त्रीका छोराछोरी नाति नाति पनाति मन्त्रीका 13 पुस्ताभित्र होइन 7 पुस्ताभित्र कोही पनि मन्त्री भइसकेको मान्छेको 3 पुस्ता 5 पुस्ताभित्रको कोही पनि बोर्डिङमा पढ्न पाउँदैन भन्ने नियम बनाइदिएदेखि कति राम्रो हुन्थ्यो नि त। तर त्यस्तो क्रान्तिकारी कुरा त बरु प्रचण्डले गर्छन्। हेर्नुहोस्, मलाई त्यो एकजना पोखरेलजी हुनुहुन्थ्यो शिक्षा मन्त्री योभन्दा अगाडि माओवादीको पालोमा, उहाँले शिक्षा आयोग गठन गरेर त्यो सबै निःशुल्क माविसम्मको सबै प्लस टूसम्म सबै निःशुल्क गर्ने भनेर, अथवा बोर्डिङ स्कुललाई पनि बरु किनेर तर सरकारीकरण गर्ने भनेर क्रान्तिकारी निर्णय गर्नु खोज्यो, झन्डै राजीनामा दिनु पऱ्यो बिचराले, झन्डै राजीनामा दिनु परेको किनभनेदेखि ठेक्नै सकेन बिचरा। अहिले के अरे हाम्रो लीला के पोखरेल छन् त्यो के अरे गिरिराजबाट हो, गिरिराजमणि उहाँलाई बरु धन्यवाद दिन्छु क्या, उहाँको चाहिँ त्यो सोच एकदम गजबको थियो।
गिरिराज मणि।
तर त्यो सोच किन हामी त के छ भनेदेखि हो केही कुराहरू निजीकरण पनि गर्नुपर्छ, तर म शिक्षा र स्वास्थ्यमा निजीकरण नगरिदियो भने समाजवाद त्यहाँ लागू हुनु पर्यो क्या।
तर यहाँ त
समाजवादको रटान दिने, देश समाजवाद उन्मुख हुन्छ भनेर संविधानमा लेख्ने, अनि समाजवादको नर्म्स अन्तर्गत शिक्षा स्वास्थ्य र सुरक्षा निःशुल्क हुनु पर्यो क्या। घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा। अब यहाँ तपाईँले के भने घाँस बाँस कपास यो उनीहरूलाई काम रोजगार दिनुपर्छ, उनीहरूले आफै गरिहाल्छन्। जसको रोजगार छैन उनीहरूलाई घाँस बाँस कपासको लागि के अरे भत्ता दिनुपर्छ, बेरोजगार भत्ता अमेरिकामा दिन्छन्, त्यसरी यहाँ पनि बेरोजगार भत्ता दिनुपर्छ। त्यसपछि तर शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गरिदियो भने त अरू मान्छेलाई चाहिएन नि, केही चाहिँदैन कि, त्यति भए पुग्छ। त्यति गर्नु छैन। अब तपाईँले हेर्नुहोस् यहाँनिर निजी विद्यालयलाई विद्यार्थी भर्ना गर्न पाउन्, उनीहरूले बढीभन्दा बढी उतातिर जाओस्, त्यहाँबाट कमिसन आओस् भन्ने सोच राखेर यो लम्बाएको देखेपछि केपी ओलीले हट यस्तो यो त अति भयो, यहाँ त यहाँ पनि व्यापार गर्न थाल्यो भनेर एउटा सोझो महिलाले शिक्षा मन्त्रीले राजीनामा दिनु भनेर तर्क दिन सकियो नि त। होला नहोला भन्ने कुरा हो, तर त्यतातिर तपाईँ गेस गर्न सक्यो। तपाईँ भन्नुहुन्छ टिचरहरूले के बोर्डिङ खोलेका छन् भनेर, टिचरहरूले खोलेको बोर्डिङ र नेताले खोलेको बोर्डिङ देखाउनु कतिवटा बढी छ? यहाँको 10वटा बोर्डिङ टप बोर्डिङको नाउँ भन्नु त कुन चाहिँ नेताको छ कि छैन? अनि टिचरको छ? काठमाडौँका टप 10वटा बोर्डिङमा सबभन्दा महँगो बोर्डिङको नाउँ लिनु त
भनेपछि केपी ओलीले नै बोर्डिङलाई चाहिँ प्रश्रय दिनको लागि, प्रायोरिटी दिनको लागि यो लम्बेतान गरिरहेछन्, चुड्किला भनिरहेछन् होइन, समस्या समाधान गर्नुभन्दा बढी।
अनुमान गर्न सक्यो नि त। हो, अनुमान त्यो गर्न सक्यो। किन केपी ओलीलाई संविधानदेखि मतलब छैन, केपी ओलीलाई कमिसनदेखि मतलब छ।
उनी पनि प्याप्सनका कार्यक्रम, निजी विद्यालयका प्याप्सनका कार्यक्रममा गएर पनि तपाईँहरूले नै हो गुणस्तरीय शिक्षा दिने भन्ने किसिमको अभिव्यक्ति दिन्छन्। र प्रधानमन्त्री मन्त्रीहरूले पनि सरकारी विद्यालयमा पढ्नेहरूका गरिब कमजोरहरूले हो तिनीहरूमाथि अन्याय भयो भनिरहेछन्। के धनीहरू या शिक्षकहरू या निजामती कर्मचारी या नेताका छोराछोरी चाहिँ बोर्डिङ स्कुल पढ्ने होइन चाहिँ सरकारी स्कुल पढ्ने हुन्छ होइन, उनीहरूको अभिव्यक्ति अनुसार सोचमै कमजोरी जस्तो मान्नु न।
होइन, त्यो यस्तो होइन, त्यसलाई तपाईँ त्यति नेगेटिभ पनि नजान्नुहोस् होइन, उनीहरूले सोचेको आफ्नो कुरा हो। तर तपाईँले बोर्डिङ स्कुल खोलिदिइसकेपछि, बोर्डिङ स्कुल खोल्ने स्वीकृति दिइसकेपछि, सरकारले एउटा नियम बनाइसकेपछि को कहाँ पढ्न पाउने अधिकार त त्यो मान्छेले गर्छ नि त। तपाईँ गाउँ, तपाईँ ट्याक्सीमा
तर सरकारी स्कुलमा पढाउने शिक्षक र कर्मचारीहरूले त कम्तीमा पनि सरकारी स्कुलमा पढायो भने त्यसले सुधार होला नि त।
होइन, खै त त्यो त नियम कतिपल्ट बनाउँछ नि, कतिपल्ट जान्छ भनेको मैले अघि त्यही भन्ने त। तर तपाईँले के भन्छ भने तपाईँ एउटा ट्याक्सी ड्राइभर नेरी, एउटा टेम्पो ड्राइभर नेरी तपाईँ गएर कुराकानी गर्नुहोस्, उनीहरूले के भन्छ भने गाउँतिर घर छ, छोराछोरी पढाउने यहाँ बसेको, छोराछोरी पढाउनलाई पैसा त चाहियो, त्यही भएर बाध्य भएर यो ड्राइभिङ गरेको भनेर भन्नुहुन्छ उहाँहरूले। किन छोराछोरी पढाउने स्कुल ठुल्ठुलो गाउँघरमा स्कुल भवनहरू नयाँ नयाँ राम्रो बने, तर विद्यार्थीहरू सबै सहर पसे। तर उनीहरू चाहिँ गाउँको मान्छे सहर पस्नै पाउँदैन भन्ने कुरा चाहिँ सहरियाहरूले भन्नु चाहिँ मिल्दैन क्या। फेरि आफू सहरिया भएर पल्टेका मान्छेहरूले आफू चाहिँ सहरमा आउने बस्ने अनि शिक्षा दिने क्या, तिमीहरू गाउँ पस्न पाउँदैन, गाउँ सुक्यो भनेर गफ दिने मान्छे नि त्यो टिभी मलाई एकदम रिस उठ्छ क्या। आफू चाहिँ गाउँमा बस्छ, तिमीहरूको पुर्खौ त त्यहाँ 3 पुस्ता अगाडि त्यहीँ थियो होला गाउँमा, आफू चाहिँ गाउँमा जानु छैन, दिनै पछि टिभीमा झुम्मेर बस्नु छ होइन, अनि फाइभ स्टारतिर गएर गोष्ठी र सेमिनार गर्नु छ, अनि गाउँ जानुपर्छ, गाउँ खाली भयो भनेर कराएर बस्नु त त्यो त के भने पैसा पचाउने मेला मात्रै हो। हेर्नुहोस् है त, त्यो भएर तपाईँले के देखिन्छ हो, कसैको जब छ, कोही टिचर हुनुहुन्छ, जब जहाँ छ त्यहाँ त बस्नु पऱ्यो होइन, टिचर जबको कारणले बस्नु भिन्दै हो, तर गाउँमै छोडेर जब सब छैन, अनिखेर यहाँ आएर गफतिर ठुलो दियो बस्यो। अनि त्यसो गर्नु चाहिँ नेताहरू पनि तपाईँ हेर्नुहोस्, नेता त्यसै छ नि त, गाउँ जा भनेर भन्ने नेतालाई नेताले कहाँ जाँदैन,
गाउँ नै खाली भयो भनेर गुनासो पोखिरहन्छन् संसदमा बसेर, उनीहरू चाहिँ गाउँ जान्नन्।
त्यो भन् जाँदै जाँदैन, गाउँ जाँदैन, आफू जाँदै जाँदैन, गाउँ गयो भने जिउ चिलाउनु थाल्छ के हुन्छ भने तिनीहरूलाई उकुस मुकुस हुन्छ, अब आँखाले रमाइलो हेर्न पाउँदैन कि के भने तिनीहरूले होइन, तिनीहरू यतै बस्छन्। हेर्नुहोस्, त्यसमा यो मिलेन क्या। तपाईँले के बाध्य बना
अहिले त अलिअलि बरु प्रचण्डहरू अलिअलि गाउँ गाउँ छिर्न लागेको कि जस्तो देखिन्छ, विभिन्न ठाउँमा भोज भतेर खाएको जस्तो देखिन्छ।
होइन, प्रचण्ड होइन, प्रचण्ड त्यो त अब सङ्गठन विस्तारको एउटा नमुना हो, त्यो गर्नु नपाउने भन्ने छैन नि त।
के हो त्यो चाहिँ?
सङ्गठन विस्तार गर्नको लागि
साँच्ची नै प्रचण्ड सुध्रेर जनताको माझमा गएको कि के हो यो चाहिँ? यो पनि राजनीति हो कि नौटङ्की हो कि के हो?
होइन, प्रचण्ड सुध्रिन्छन् भने होइन, सुध्रिन्छन् भन्ने मलाई लाग्दैन, तर अरूको तुलनामा त ठिक छन् नि, फेरि अरू अरू नेताहरूका तुलनामा हो ठिक छन्।
ए ओली देउवा भन्दा प्रचण्ड ठिक छन्।
5000 मारेको जिम्मा लिएको त्यो चाहिँ मारेर हत्या गरेर आएको भन्ने कुरा चाहिँ किन उसले भने एकपल्ट, मैले त मलाई त पिस्टल चलाउनु त आउँदैन, बन्दुक चलाएको त छैन मैले अहिलेसम्म भने, रियल कुरा भने उसले आदेश दिए मारे,
मैले त एक झापड कसैलाई हाने छैन भने।
त्यही त भने, त्यो त राम्रो कुरा हो। त्यसो भए स्वभाव त्यस्तो भयो। मैले तपाईँलाई प्रचण्डको बारेमा एउटा लेख लेखेको थिएँ, म पत्रकारिता पढाउने क्रममा लेख कसरी लेख्ने भनेर सिकाइरहेको थिएँ। एक ठाउँमा 30 जना हुन्थे सहभागी, अनि मैले के भने, ल प्रचण्डलाई तपाईँले निवारण गर्नु पऱ्यो भने नाम के राख्नुहुन्छ, कम्तीमा 5वटा नाम विकल्प दिनु भने मैले 30 जनाले 5-5वटा नाम लेखेर दिएँ। अनि भोलिपल्ट मैले त्यसैको लेख बनाइदिएँ, प्रचण्डको नाम जुराउनेहरू भनेर। अनि फल्नाले यो भन्यो, फल्नाले यो भन्यो, फल्नाले यो भन्यो भनेर प्रचण्डका 100 नाम, 100वटा नाम पुगेको थियो क्या त्यहाँनिर। प्रचण्डका 100 नाम भनेर मैले पुस्तकै लेखेँ, के अरे लेखै लेखेँ। तर अहिले प्रचण्ड अलिकति छेपारा प्रवृत्ति भनेर त मैले तपाईँलाई पहिलेदेखि भनेको थिएँ, किनभने उनले जुन रफ्तारमा माओवाद भनेर गएको थिए त्यो माओवादलाई खाओवादमा रूपान्तरण गर्ने पनि उनी प्रमुख भूमिकामा रहे, विप्लव रहेनन्, मोहन वैद्य रहेनन्। त्यसैले अहिले त्यो मामलामा चाहिँ माओवादलाई अँगालेर हिँडिराख्ने मोहन वैद्य र विप्लवलाई म सम्मान गर्छु, किनभनेदेखि कम्तीबाट सिद्धान्त बसी त रहे। तर यी त के गरे भने प्रचण्डले माओवादबाट सुनवादमा गएकोलाई पनि संरक्षण गरे, खाओवादमा गएको पनि संरक्षण गरे, परिवारवादको कुरा पनि उनी उत्तिकै होमिएर लागे। यी सबै हेर्दा के देख्यो भनेदेखि अहिले हिजो भर्खर तिनीहरूले लेनिनको बारेमा, लेनिनको जुन जन्मोत्सव के अरे मनाइरहेका छन्, अनि हिजो उसले वक्तव्यहरू के के दिइरहेछन्, क्रान्तिकारी नै चाहिन्छ भनेर भने प्रचण्डले। म सर हेरेँ लेनिनको बारेमा, उसले फेरि त्यो लेनिनको बारेमा के बुझ्नु पर्यो भनेदेखि लेनिनले के भनेको छ भनेदेखि नि मार्क्सले र लेनिनमा के फरक छ त म तपाईँलाई यहाँ बताइदिन्छु। उसले पनि बुझेको होला नि, बुझ्नु त, तर त्यहाँ बुझ पचाएर बोलेछन्। लेनिनले मार्क्सवादलाई अगाडि बढायो भनेछन्, त्यो होइन। लेनिनले मार्क्सवादलाई अगाडि बढाएको होइन प्रचण्डज्यू। मार्क्सवादले के भनेको थियो भने, मार्क्सले के भनेको थियो भने मजदुरहरूले, उद्योगपतिसँग मजदुरको आन्दोलन हुन्छ, गरिबहरूको मजदुरहरूको, अनि उनीहरूले जित्छन्, अनि मजदुरहरूले आफ्नै शासन गर्छन् भनेको थियो उसले, मजदुरहरू आफै शासन गर्छन् भनेको थियो। तर लेनिनले के भनेको थियो भने यो सबै कुरा त ठिकै हो, तर एउटा कुरा चाहिँ यहाँ गलत छ है भनेर भने उसले के कुरा गलत छ भने मजदुरले आफू शासन गर्न सिकेकै हुँदैन, कसरी शासन गर्छ? मजदुरलाई त तपाईँले हेर्नुभयो भने शासन गर्न सिकाउने, नेतृत्व गरिदिने मान्छे एउटा विद्वान मान्छेहरू, मध्यमवर्गीय मान्छे चाहिन्छ। मध्यम वर्ग जो मजदुरहरूप्रति माया ममता गर्छ, मजदुरलाई अधिकार दिलाउनलाई इच्छुक हुन्छ, त्यस्ता मानिसहरूले त्यसको नेतृत्व गरिदिनुपर्छ र तिनीहरूलाई अधिकार दिलाइदिनुपर्छ भन्ने थप कुरा कसले गरेको थियो? लेनिनले गरेको थियो। लेनिन मध्यमवर्गीय मान्छे हुन्, उनी मजदुर होइनन्, उनी मध्यमवर्गीय हुन्। जुन दिन 1917मा जब रुसको क्रान्ति भयो, उसलाई त्यो थाहा छ, त्यो आज के मौसम भएको तपाईँलाई बताइदिएको हो। 1917को त्यो बेलामा उनलाई लेनिनलाई त्यहाँनिर ल्याउनको लागि उनी जर्मनले मालवाहक ट्रेनभित्र, किनभने अब राजाको सेनाहरू त बोर्डरमा हुन्छ, अनि बोर्डरमा भेटायो भने फेरि लेनिन फेरि पक्राउ वारेन्टेड छ मान्छे, नेता बाहिर बसेर राजनीति गरेर, जस्तै प्रचण्ड ज्वाइँ जस्तो भएर भारतमा बसेर राजनीति गरेको थिए, त्यसरी लेनिन पनि बाहिर बसेर राजनीति गरेको। जब आन्दोलन पिक आवरमा आयो, जस्तो यहाँ भन्यो नि प्रचण्डले, अब टाउ के अरे ढाडमा टेकेर टाउकोमा हान्ने भनेर उपत्यकामा जब आन्दोलन गर्न खोजे, अनि त्यसमा चाहिँ चाहियो नि प्रचण्ड यहाँ, त्यस्तै गरी उहाँ पनि लेनिन चाहियो। अनि लेनिन त्यो राजा र राजालाई सेनाहरूले छोड्ने बेला भएको दिक्क भएर क्या, सेनालाई तलब दिएको छैन, ऊ देशमा खालि युद्धमा जा कि जा भन्छ, जनतालाई मार भन्छ, कति मार्ने? केपी ओलीले गोलठोक भन्यो भने प्रहरीले अब ठोक्ने अवस्था छ त छैन नि त। त्यस्तै अति भएको स्थितिमा टक्कसँगले अब जाऊ, अब बेला आयो भनेर जर्मनले मालवाहक ट्रेनमा लुकाएर हालेर उसलाई त्यो आन्दोलन भएको ठाउँनिर पुर्याइदियो। हेर्नुहोस् है, अब त्यो आन्दोलन भएको ठाउँ पुर्याइ उनले त्यहाँदेखि आन्दोलनमा भाषण गरेर सबै आफ्नो हातमा नेतृत्व लिएर अनि ड्याङ राजालाई गरिदिनु लगाएर राजाले भनेको आदेश सेनाले मान्दिएन, किनकि लेनिनले बोलेको शब्दहरू उनीहरूलाई मन पर्यो, सेना चुप लाएर बस्थ्यो। राजाले भने गोली हान भन, सेना नो, हामी हान्दैनौँ भन्थ्यो, जनता हुन् भन्थ्यो। त्यस्तो भएपछि अनि राजा भाग्नु पर्यो, पछि राजालाई मारे पनि तिनीहरूले होइन। अब त्यो कथा धेरै धेरै कथा अहिले नभनौँ, तर यसले त्यो के देखिन्छ भने तपाईँले त्यो चरित्र छ तपाईँको छैन नि त। प्रचण्डज्यू त्यो लेनिनको चरित्र मात्रै तपाईँको भइदियो भने हुन्थ्यो नि। तपाईँ त के गर्नुभयो, संसदीय व्यवस्थामा रोमिलिनु भयो, चास्नीमा डुबुल्की मार्नुभयो, पौडी खेल्नुभयो, अनि त्यस पछाडि कमाउन थाल्नुभयो। तपाईँका नेता अथवा तपाईँका नेता तपाईँहरूका छोराहरूले गरेको कर्तुतहरू मिडियामा छाताछुल्ल आयो भने आफ्ना छोरा, जस्तै हामी पारसको कुरा गर्छौँ नि त, पारसभन्दा कम थिए त यी नेताहरूका छोराहरू कतिजना छन् त्यस्तो, कोही कोही राम्रै होलान्, तर कोही कोही त साह्रै पारसभन्दा पनि खराब पनि निक्लिएका देखिन्छ नि त। त्यसो भएपछि आफ्नो छोरालाई जसले व्यवस्थापन गर्न सकेन त्यसले देशलाई व्यवस्थापन गर्छ।